दाइलाई भन्दै थिएँ, आज धेरै पछि थुप्रै नयाँ अनुहारहरू पार्टीको यो हलमा हामीले देख्न पाएका छौँ। अरू बेला नआउने साथीहरू पनि आज आउनुभएको छ। मेरो पालिकाको अध्यक्ष, मेरो पालिकाको उपाध्यक्ष, वडा अध्यक्षहरू सिङ्गो पालिका मेरो सम्मानित हुँदैछ भन्ने त्यो सम्मानको साक्षी बस्न आउनुभएको छ। तपाईँहरूको उपस्थितिले पनि यो कार्यक्रमको गौरव बढाएको छ। तपाईँहरू आज जो यहाँ माला लगाएर बस्नुभएको छ, तपाईँहरू आज हाम्रो शान हुनुहुन्छ। तपाईँहरूलाई म पार्टीको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु, सम्मान पत्र दिन चाहन्छु। हामीले 332वटा पालिकामा नेतृत्व प्राप्त गऱ्यौँ। 2668वटा वडा अध्यक्ष हाम्रो छ। हामी अहिले नेपालको सबभन्दा ठुलो पार्टी हो स्थानीय सरकारमा। हामीले केही बाचाहरू गरेर स्थानीय सरकारको जिम्मेवारी प्राप्त गरेको हो। हाम्रो सङ्कल्प पत्रमा ती कुराहरूलाई हामीले स्पष्टसँग उल्लेख गरेका छौँ। ती बाचाहरू अनुरूप काम गर्नु, परिणाम आउँछ आउँदैन सबै हाम्रो नियन्त्रणमा छैन, तर त्यसका निम्ति प्रयत्न गर्नु निर्वाचित भएको हामी प्रत्येक साथीको कर्तव्य हो, हाम्रो धर्म हो। यसको परिणाम भोलि के आउँछ हामीलाई थाहा छैन। हामी अपेक्षा गर्न सक्छौँ, आशा गर्न सक्छौँ, कामना गर्न सक्छौँ कि हामीले बाचा गरे अनुरूप काम गर्दाखेरिको परिणाममा भोलि फेरि विजयी हुन पनि सक्छौँ, तर त्यो पनि सेकेन्डरी कुरा हो। प्राइमेरी कुरा भनेको हामीले आज जिम्मा पाएको, यो 5 वर्षलाई जिम्मा पाएको, हामीले पाएको जिम्मा हामीले त्यही ढङ्गले पुरा गर्नुपर्नेछ। हामीले 332 पालिकामा 2668वटा वडामा हामीले नेतृत्व गरेको ठाउँमा त्यहाँका नागरिकहरूलाई हामीले ल्याएको जिम्मेवारी पुरा गर्न सक्यौँ भने त्यसले पार्टीको शान मान प्रतिष्ठा त्यसले कहाँ पुर्याउला? हामीलाई सङ्घको सरकारभन्दा पनि त्योभन्दा पनि अझ महत्त्वपूर्ण हाम्रो स्थानीय सरकार छ भन्ने हाम्रो साथीहरूले बुझ्नुभएको छ, थप बुझ्नुपर्छ भन्ने म ठान्दछु। केही महत्त्वपूर्ण विषयहरू उठेका छन्, आज समय छैन, अर्को दिन चर्चा गरौँला, खालि यति मात्रै भन्छु। राजनजीले आज रमाइलोसँग मसँगै उनीसँग काम गरेको मेरो प्रिय साथी हुनुहुन्छ, एउटा महत्त्वपूर्ण विषय उठाउनु भएको छ। यिनै विषयको कारणले गर्दाखेरि हो नेपाली काँग्रेसले आफ्नो महासमितिको बैठकबाट निर्णय गरेको छ र भर्खर नेकपा एमालेसँग 7 बुँदे सहमतिमा पनि त्यसलाई उल्लेख गरेको छ। हामी सङ्घीयतालाई मजबुत बनाउन चाहन्छौँ, लोकतन्त्र, गणतन्त्र, समानुपातिक समावेशी प्रतिनिधित्वलाई थप विस्तार गर्न चाहन्छौँ। तर त्यो विस्तार गरिरहँदै गर्दा त्यसलाई मजबुत बनाउनका लागि हिजो संविधान बनाउँदै गर्दा कतिपय कुरामा ध्यान नपुगेको होला, कतिपय कुरा हामीले ओभरलुक गरेका होला, कतिपय त्यो बेलाको राजनीतिक बाध्यताहरू थियो होला, कतिपय हामीले यस्तो गर्दा पो राम्रो हुन्छ कि भन्ने हामीले सोचेको भन्दा फरक भयो होला। हामीले संविधानको पुनरावलोकन गर्नुपर्छ, यी कतिपय कुरालाई सुधार गर्नुपर्छ भन्ने कुरा राजनजीको आज उहाँको बोलीले पनि हामीले गरेका निर्णयहरू ठिक छन् भन्ने कुराको पुष्ट्याइ गरेको छ। हामी अहिले नेकपा एमाले नेतृत्व गरेको 2 वर्षको पहिलो कार्यकाल, त्यसपछि हाम्रो पार्टी सभापतिले नेतृत्व गर्ने बाँकी रहेको कार्यकालको जुन 3.5 वर्षको अवधि छ, यो अवधिमा सङ्घीयता कार्यान्वयनसँग जोडिएका कानुनहरू बनाउने, संरचना निर्माण गर्ने यी तमाम सबै कुराहरू हामी टुङ्ग्याउन चाहन्छौँ र टुङ्ग्याउँछौँ। माथि गर्ने काम हामी गर्छौँ, तल जिम्मा लिएको साथीले तल गर्ने काम गर्नुपर्छ। र त्यसमा जम्मा मेरो तिनवटा कुरा छ। एउटा, देशैभरि घुमिरहँदै गर्दा मैले के पाएको छु भने निर्वाचित भएको जनप्रतिनिधि र हाम्रो पार्टीको कमिटीको बिचमा जुन हार्दिकता हुनुपर्ने त्यो हार्दिकता धेरै ठाउँमा हामीले भएको पाएका छैनौँ। म यसको दोष त्यसको दोष पनि भन्दिनँ, तर समस्या केले गर्दा हल हुन्छ भन्ने मेरो अनुभव छ, अथवा मेरो अवलोकनबाट मैले यो कुरा भने संवादबाट यसको हल हुन्छ। हाम्रो बिचमा संवाद राम्रोसँग भइरहेको छैन। यसले गर्दा पार्टीको साथीहरूले पनि कतिपय ठाउँमा अनावश्यक दुःख बेहोर्नु परेको छ र निर्वाचित भएको जनप्रतिनिधिहरूको दुःख पनि हामीले पार्टीको साथीहरूलाई बुझाउन कतिपय ठाउँमा पाइरहेका छैनौँ। त्यसैले पार्टीले एउटा निर्णय गरेको छ। त्यो निर्णयको आधारमा असोजको 1 गते 2 गतेबाट साथीहरू अभियानमा आउनुहुन्छ, 4 महिना तपाईँहरूसँग बस्नुहुन्छ र बस्नेको यो पटकको 4 महिनाको अभियानको एउटा महत्त्वपूर्ण काममध्ये जहाँ जहाँ हाम्रो साथी निर्वाचित हुनुभएको छ, निर्वाचित भएको ठाउँमा निर्वाचित भएको साथीहरूलाई पनि राख्ने, पार्टी कमिटीको साथी पनि राख्ने, पार्टीको क्रियाशील कार्यकर्ता तर त्यहाँ सबैले स्वीकार गर्ने, पार्टीको नियमित जिम्मेवारी भएको भन्दा अलि बाहिर पेसागत, बुद्धिजीवी, समाजसेवी लगायतको 2जना साथीहरू राखेर एउटा संयन्त्र बनाउने। त्यो संयन्त्रको हामीले टिओआर बनाएका छौँ। त्यो संयन्त्रको नियमित बैठक बस्छ र पार्टीको साथीहरूले पनि केही गुनासो छ भने त्यो संयन्त्रमा गएर भन्ने, निर्वाचित भएको साथीहरूले पनि केही कुरा भन्नु छ भने त्यो संयन्त्रमा गएर भन्ने, त्यहाँ भन्ने, कुराकानी गर्ने, संवाद गर्ने, हल गर्ने।
र त्यस पछाडि जनप्रतिनिधि साथीहरूले पनि पार्टीको साथीहरूको कुरा सुन्ने, पार्टीका साथीहरूले पनि आफूले निर्वाचित गराएर पठाएको जनप्रतिनिधि साथीहरूको पनि अप्ठ्याराहरू छन् कुरा भन्ने कुरा बुझ्ने, सीमाहरू बुझ्ने र एकजुट भएर काम गर्ने भन्ने सोचका साथमा एउटा निर्णय गरेका छौँ। त्यो निर्णय कार्यान्वयन गर्ने कुराको सन्दर्भमा तपाईँहरूको सम्पूर्ण रूपमा साथ सहयोग रहन्छ भन्ने विश्वास पनि राख्छु। अर्को कुरा भनेको कम्युनिकेसनसँग पनि जोडिएको छ। हाम्रो साथीहरूले बडो दुःख गरेर काम गर्नुभएको छ। अहिले भर्खर यहाँ भीमदाईले उभिएर भन्नुभयो, यहाँ सर हामीले हेऱ्यौँ भने यहाँ तिलोत्तमादेखि यति धेरै नगरपालिका गाउँपालिकाको 101 साथीहरूले हाम्रो काम गर्नुभएको छ। मैले तर सभापतिज्यू, मैले यति धेरै वडा अध्यक्षहरू भेटेको छु, यति मेहनत गरेर गजबसँग काम गर्नुभएको छ। घर परिवार के नभनिकन स्वास्थ्य शिक्षा यति काम गर्नुभएको छ पार्टीको साथीहरू, यति धेरै दुःख गर्नुभएको छ। तर हामीले आफूले गरेका कामको प्रचार गर्न नजानेको कारणले गर्दाखेरि आज हाम्रो स्थानीय सरकारले हामी कतिपय ठाउँमा हामीले गरेका कामहरू सही ढङ्गले स्थापित गर्न सकेका छैनौँ। यसमा पार्टीले पनि केही कुराहरूलाई सच्याउनु पर्नेछ। तर फेरि पनि प्रश्न कुरा कहाँ दोहोरिएर आउँछ भने वडाको वडा अध्यक्षले काङ्ग्रेसबाट निर्वाचित भएर गएको वडाको वडा अध्यक्षले गरेको कामको प्रचार गर्ने सबैभन्दा ठुलो संयन्त्र भनेको त्यहीँको पार्टी, त्यहीँको पार्टीको साथीहरू। जसरी चुनावको बेलामा म सांसदको उम्मेदवार हुँदै गर्दा वा तपाईँ मेयरको उम्मेदवार हुँदै गर्दा सिङ्गो पार्टीले हामीलाई जुरुक्क बोकेर म आफू उम्मेदवार भएको भनेर जसरी हिँडेको अवस्था बनेको थियो, आज हामीले काम गरिरहँदै गर्दा पनि उनीहरू त्यसै गरी हिँड्ने अवस्था कसरी बनाउने हो भन्ने बारेमा हामी जिम्मामा भएको मान्छेले पनि सोच्नै पर्छ। हामीले अझ राम्रोसँग संवाद गर्नै पर्छ। र पार्टीको साथीहरू हामीले के सोच्नै पर्छ भने चोक चौतारमा बसेर हामीले यो पनि खराब, यो पनि खराब, यसले यो पनि गरेन, यसले यो पनि गरेन भनेर भन्ने, आफ्ना बारेमा कहिले पनि गरेका कामको बारेमा हामी प्रचार नगर्ने। आज घर फर्केर गएर हामीले आफ्नै सामाजिक सञ्जाल हेऱ्यौँ भनेदेखि पनि हाम्रो वडा अध्यक्षले गरेको काम, हाम्रो मेयरले गरेको काम, आजै भनौँ यत्र धेरै साथीहरू 101 हामीले हेऱ्यौँ, हाम्रो काङ्ग्रेस बिचको मात्र होइन 753 पालिकामा 100 उत्कृष्ट काम गर्ने हाम्रा साथीहरूको बारेमा हामीले कतिपटक बोल्यौँ, कतिपटक भन्यौँ, कतिपटक लेख्यौँ। पार्टीभित्रका प्रतिस्पर्धा आफ्नो ठाउँमा होला, छन्, लोकतान्त्रिक पार्टी हो, हामी गर्छौँ। तर हाम्रो आफ्नो पार्टीको साथीले गरेको कामको बारेमा भन्ने कुरामा हामीले उदारता राखेको राखेनौँ भन्ने बारेमा पनि हामी सबै पार्टीको साथीहरूले पनि मनन गर्नुपर्ने, समीक्षा गर्नुपर्ने विषयहरू छ। यसमा थप छलफल गरौँ, कुराकानी गरौँ। स्थानीय विभागले यो सन्दर्भमा महत्त्वपूर्ण जिम्मेवारी लिएर काम गर्छ भन्ने म विश्वास राख्छु। केही दिन पछाडि उपनिर्वाचन हुँदै थियो, जहाँ जहाँ हाम्रो रिक्त भएको ठाउँमा उपनिर्वाचन हुँदैछ, 34वटा ठाउँमा उपनिर्वाचन छ, 34वटा पदको लागि अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयर र वडा अध्यक्ष सहित गर्दाखेरि त्यसमध्येको 21 ठाउँ भनेको काङ्ग्रेस पहिला निर्वाचित भएको ठाउँ। 21 ठाउँमा हामीले हिजो निर्वाचित भएको ठाउँ फर्काउनु पर्नेछ र त्यसलाई बढाउनु पर्नेछ। यसमा पनि अब एक डेढ महिनाभित्र हामीले त्यो अनुसारले हाम्रो आफ्नो कामहरू अगाडि बढाउनु पर्नेछ। यसमा पनि जुन जुन ठाउँमा जुन ठाउँको साथीहरूले यो अहिले हामी काहीँ वडा अध्यक्ष खाली भएको छ, काहीँ उपमेयर खाली भएको छ, यो ठाउँहरूमा सबै पार्टीको साथीहरू लाग्नुहुन्छ भन्ने विश्वास राख्दै यो पटक पुरस्कृत हुने सबै साथीहरूलाई सिङ्गो पार्टीको तर्फबाट हार्दिक बधाई दिँदै तपाईँहरूको अझै उचाइ प्राप्त होस्, अरू अरू साथीहरूले पनि यसलाई देखेर अझ थप काम गर्ने अझै जाँगर चलोस्। हामीले इभ्यालुएसन गर्ने भनेर पार्टीको हामीले घोषणापत्रमै भनेका थियौँ। त्यति मात्रै होइन, अहिले सानो एउटा टिमले काम पनि गरिरहेको छ। अब विभागले त्यो काम हामी जिम्मा लगाउँछौँ। तपाईँहरूले गरेको कामको इभ्यालुएसन गर्ने, वडाको समेत पनि इभ्यालुएसन गर्ने र अर्को पटक त्यो ठाउँमा निर्वाचनका निम्ति कोही योग्य छ र कोही योग्य छैन भन्ने कुराको आपका सन्दर्भमा अहिलेसम्म हामीले जुन आधारहरू बनाउने गरेका छौँ, पार्टीले सिफारिस गरेको मात्र आधार बनाउने गरेका छौँ। त्यसमध्येको एउटा ठुलो आधार भनेको चाहिँ पार्टीले गरेको जिम्मा, चाहे त्यो सांसद होस् चाहे स्थानीय सरकार होस्, स्थानीय सरकारकै सन्दर्भमा कुरा गरौँ, आफूले पाएको जिम्माको ठिक ढङ्गले पुरा गरेको कुराको मूल्याङ्कन गरेको आधारलाई हामीले आधार बनाउँछौँ भन्ने कुरालाई पनि यहाँहरूले ख्याल राखिदिनुहुन्छ भन्ने विश्वास राख्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।